किसानको अवस्था दयनीय छ।
रोप्नु परेर हामी भात खाएर त हुन्छ, हामीहरूलाई वस्तुलाई पराल त हुन्छ।
परिवर्तन खासै मैले अनुभव गर्न पाइनँ।
समयमा मल बिउ पाइँदैन, हाम्रो मूल्याङ्कनै छैन धानको।
असार 15 गते नेपाली किसानका लागि यो एउटा केवल पात्रोको मिति मात्र होइन, वर्षभरिको मेहनत सुरु हुने दिन पनि हो। खेतभरि रोपाइँको चहल पहल छ, हिलोमा रमाइरहेका किसान छन्, असारे गीत गुन्जिरहेका छन्, कतै दही चिउरा खाएर राष्ट्रिय धान दिवस मनाइरहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यो दृश्य हो झापाको दमक स्थित वार्ड नम्बर 3 मा गरिएको सामूहिक रोपाइँको। अखिल नेपाल किसान महासङ्घले आयोजना गरेको यो सामूहिक रोपाइँ निकै हर्षोल्लासका साथ मनाइएको छ। तर यही उत्सवको दृश्यभित्र लुकेको छ किसानको वर्षौंदेखिको पीडा। हिलोमा मुस्कान देखिएका छन्, तर मनमा भने लागत, मल, बजार अनि भविष्यको चिन्ताले जरा गाडेको छ। दमक 3 की गीतादेवी घिमिरे पुस्तौंदेखि करिब 3 बिघा जमिनमा खेती गर्दै आउनुभएको छ। उहाँले विषादी रहित र अर्गानिक उत्पादनलाई प्राथमिकता दिनुभएको छ, तर बजारले त्यसको मूल्य चिन्न सकेको छैन।
मेहनत गरे अनुसार हामीहरूले खेताला लाउनु, ट्र्याक्टर लाउनु, सबै थोक लाउनु गर्दा हाम्रो उत्पादन मात्रै साह्रै कम्ती छ। त्यसमा चाहिँ हाम्रो छैन, त्यो चाहिँ हामी घाटैमा हुन्छ। अब हामीहरूले रोप्नु परेर हामी भात खाएर त हुन्छ, हामीहरूलाई वस्तुलाई पराल त हुन्छ भनेर मात्रै हामीहरूले लागि परे हो। व्यावसायिक रूपमा हुन सक्दैन। अर्को कुरो त यसमा हामीहरूले मलहरू प्रयोग गरेका छैनौँ, हामीहरूले जति हो अर्ग्यानिकै घरमा यसो गरेको छौँ। अब अर्ग्यानिकै हो, राम्रै हो भन्दा पनि अब त्यस्तै अब सबैले सस्तो खोज्छ, राम्रो खोज्छ, राम्रो खोज्छ, अब सस्तो खोज्छ, त्यसले गर्दा अब यसमा घाटै छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। दमक 4का टेकनाथ गर्तौला पनि 3 बिघा जमिनमा खेती गर्नुहुन्छ। उहाँका अनुसार खेतीमा प्रविधि भित्रिएको छ, उत्पादन बढाउने नयाँ उपकरण र विधि आएका छन्, तर त्यो सँगसँगै लागत पनि बढेको छ। लागत अनुसार मूल्य नपाउँदा भने निराशा मात्रै बढिरहेको उहाँको दुखेसो छ।
मेसिन त आए होइन, औजार मेसिनका सामग्रीहरू उपलब्ध भए। अब दुनियाँको तेलको भाउ बढेर जस्तै अहिले ट्र्याक्टरको भाडा 3000देखि 3200 लिँदैछन् होइन। हामीले उत्पादन गरेर धानको 1000 रुपियाँ मन छ भनेपछि कृषक एकदम घाटामा छन्। के नेपाल कृषि प्रधान देश होइन, अब यो कृषिलाई आत्मनिर्भर बनाउने नेपाली जनतालाई भनेर राज्यले त नीति त ल्याउँछ, नीति ल्याए पनि किसान, वास्तविक किसानहरू पछाडि नै परिरहेका छन्। किसानको अवस्था दयनीय छ, बजारीकरण छैन, भाउ छैन, सबैको महँगी बढेर कहाँ पुग्यो। कृषकको भने कृषकले उत्पादन गरेको उत्पादित चिजहरूको चाहिँ मूल्य छैन।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
दमक 10 की ईश्वरा चौहानको पीडा भने हरेक वर्ष दोहोरिने मल अभावसँग जोडिएको छ। धान रोप्ने बेलामा मल पाइँदैन। सरकारले हरेक वर्ष मल पर्याप्त हुन्छ है भन्छ, तर खेतमा चाहिएको बेला किसानले पाउँदैनन्। पाइहाले पनि तोकिएको मूल्यभन्दा धेरै महँगोमा किन्नुपर्ने बाध्यता हुन्छ। उहाँले आफ्नो पीडा उज्यालो खबरको क्यामेरामा यसरी सुनाउनुभयो।
हाम्रो भनेको समयमा रोप्ने बेला डेबी चाहिने बेला हुँदैन, अब युरिया चाहिने बेला पनि युरिया पाइँदैन। राज्यले चाहिँ पाइन्छ, अब सुविधा हुन्छ भनेर भन्छ, तर हामीले लिन जाँदा हामीले दुःखै पाइरहेको हुन्छ। यहाँको मान्छे कहाँ पुग्ने, कहाँको यता आउने, समयमा मल बिउ पाइँदैन। हाम्रो मूल्याङ्कनै छैन धानको। अब हामीले रोपाएर लाउनु पऱ्यो भने खाजा भात सबै गरेर 1000 पुग्न जान्छ एउटाको। अब हाम्रो बेचाइ चाहिँ अहिलेको भन्नुहुन्छ 600 700। अब कसरी भयो त? भएन। हाम्रो एकदम सिधै घाटा छ। किसानलाई कहीँबाट सुविधा छैन। भन्न चाहिँ किसानलाई सुविधा यताउता प्राथमिक दिने भन्नुहुन्छ, तर किसानलाई हामीले केही पनि छैन। दिए पनि मार्छ। ट्र्याक्टर कुदाउनु पऱ्यो 2500देखि 3000।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। दमक 3 का खिबराज काफले करिब 2.5 बिघा जमिनमा पूर्णकालीन कृषि गर्दै आउनुभएको छ। तर उहाँको अनुभवले नेपाली कृषि क्षेत्रको कठोर यथार्थ अझ बढी उजागर गरिदिएको छ। जीवनभरि खेती गरियो तर आर्थिक रूपमा कहिल्यै पनि सबल हुन सकिएन। छोराछोरी पढाउन वर्षैनी जग्गा बेच्नुपर्छ, चाडपर्व मनाउन ऋण लिनुपर्ने अवस्था छ। उहाँ भन्नुहुन्छ, यदि राज्यले समयमा मल, बिउ, सिँचाइ अनि बजार र उत्पादनको मूल्य सुनिश्चित गर्न सकेन भने केही वर्षपछि खेतमा रोप्ने किसान भेटिने छैनन्, खेत बाँझिने खतरा बढ्दै गएको छ। उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो।
समग्र कृषकहरूलाई, पशुपालन गर्नेलाई, कुखुरा पालन गर्नेलाई, खेती किसानी गर्ने, कृषि अन्य खाद्यान्न बालीहरूको खेती गर्नेलाई, फलफुलको खेती गर्नेलाई राज्यले एकदमै मसिनो गरी अध्ययन गरेर ती किसानहरूकामा पुग्ने गरी उनीहरूको हातैमा पर्ने गरी राहत भएन भने क्रमशः कृषि पलायन हुँदै जान्छ र देशैभरि बाँझो हुने स्थिति रहन्छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
किसानका यस्ता गुनासा नयाँ होइनन्। वर्षौंदेखि दोहोरिँदै आएका यिनै समस्या बीच पनि हरेक असार 15मा रोपाइँको उत्सव भने मनाइरहेको छ। यता कोशी प्रदेश सरकारका सत्तापक्षीय सांसद होम बहादुर थापा भने समस्या समाधानका लागि तीन तहकै सरकारबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताउनुहुन्छ। उहाँका अनुसार हरेक क्षेत्रका धेरै समस्या नीतिगत सुधारसँग जोडिएका छन्। त्यसका लागि सङ्घीय सरकारले प्रभावकारी नीति बनाएर प्रदेश र स्थानीय सरकारलाई पर्याप्त अधिकारसहित कार्यान्वयनको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
होइन, यसको अब तीन तहको सरकारहरू छन्। स्पष्ट रूपमा कानुनी रूपमा यसलाई अब सङ्घीय सरकारले नै हेर्ने हो र सङ्घीय सरकारले त्यो अनुसारको नीति कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ र प्रदेशलाई पनि त्यो अब अख्तियारी दिने अधिकारहरू होइन दिने, स्थानीय तहलाई अधिकारहरू चाहिँ बाँडफाँड गर्ने र किसानहरूको हितको लागि हामीले काम गर्न सकौँ ती तहहरूले भन्ने कुराहरूमा राज्यले ध्यान दिनुपर्ने स्थिति देखिन्छ।
बौद्ध धर्म तथा संस्कृति सम्बन्धी सम्पूर्ण सामग्रीको भरपर्दो गन्तव्य टाँसी देलेक बुद्ध सेन्टर, जहाँ पाइन्छ गुणस्तरीय खादा, लङ्गर, धूप तथा बौद्ध धर्मसँग सम्बन्धित सबै प्रकारका धार्मिक सामग्रीहरू। धार्मिक पूजा, संस्कार, विशेष कार्यक्रम वा दैनिक प्रयोगका लागि आवश्यक सम्पूर्ण सामग्री खरिद गर्न आजै सम्पर्क गर्नुहोस्। टाँसी देलेक बुद्ध सेन्टर, दमक 6, थाना पूर्व। सम्पर्क 9842621205, 9841663335। टाँसी देलेक बुद्ध सेन्टर, आस्था, विश्वास र गुणस्तरको एक मात्रै गन्तव्य। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने कृषि क्षेत्र अझै पनि किसानको श्रमभन्दा बढी समस्याको बोझले थिचिएको देखिन्छ। असार 15मा खेतभरि देखिने उत्साहले एक दिनका लागि आशा त जगाउँछ, तर बाँकी 364 दिन किसानले मल, बिउ, लागत, बजार अनि उचित मूल्यको चिन्तासँगै खेती गर्न बाध्यमा छन्। आज असार 15, आज किसानहरूले मानो रोपेर मुरी फलाउने भनेर यो दिनका रूपमा स्थापित भइरहेको छ र यही मान्यता अनुरूप किसानहरू खेतमा पसेर धान रोपिरहेका छन्। आज असार 15लाई एउटा उत्सवको रूपमा मनाइरहेको छ, तर यो उत्सव यति बेला मात्रै पूर्णता हुन्छ यो फसलले उचित मूल्य र यो फसलले उति मात्रामा उत्पादन दिनुपर्छ, अनि मात्रै यो उत्सवले अर्थ राख्न सक्छ। तर किसानका कुरा सुन्दाखेरि यो पेसा अझै पनि व्यावसायिक बन्न सकेको छैन, अझै पनि आत्मनिर्भरमा मात्रै केन्द्रित भइरहेको छ। त्यसैले राज्यले सधैँभरि किसानलाई वा कृषिलाई आत्मनिर्भरबाट व्यावसायिक बनाउने भनेर नीति बनाए जस्तो गरे पनि, बजेट राखे जस्तो गरे पनि वास्तविक किसानसम्म पुग्न सकेको छैन। आशा गरौँ अबका दिनमा राज्यले यसबारेमा सोच्न सकोस् र किसानको आजको यो एक दिनको यो उत्सवलाई यसलाई अर्थपूर्ण रूपमा विकास गर्न सकोस् र किसानले अनुभूति गर्न सकुन्। उज्यालो खबरका लागि क्यामेरामा किजङ राईका साथमा भूमिराज पराजुली, दमक, झापा। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819086।